सरकारका तर्फका, डेभलपर तर्फका यी समस्याहरूलाई समाधान गरेर जाँदाखेरि यसमा हामीले ध्यान दिनुपर्छ। अब अर्को कुरा छ ऊर्जा बेच्ने। हाम्रो पुरै छ बेच्ने, के बेच्ने? बेच्ने कुरा होइन, कच्चा पदार्थ त त्यसलाई त वस्तुमा रूपान्तरण गर्ने हो। यो विद्युत एउटा कच्चा पदार्थ हो। हामीले यहीँ यसलाई खपत गर्ने योजना हुनु पर्यो, बढीभन्दा बढी नेपालमा खपत गर्ने। ठिक छ, अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धामा केही कुराहरू जाला, तर हाम्रो उद्देश्य नै बेच्ने बनाएर हामी यति हजार बेच्ने हामीले सम्झौता गऱ्यौँ, बडो गर्व। यो गर्वको कुरा होइन, यो देश विकास हुने कुरा होइन। हामी यति हजार मेगावाट खपत गर्ने भन्ने पो प्लान बनाउनुपर्छ त। ऊर्जा बेचेर देश धनी हुने होइन, ऊर्जा खपत गरेर देश धनी हुने हो। खपत गर्ने योजनामा प्राथमिकता दिने, जोड दिने, फेरि सहायक रूपमा लिने दिने पनि गर्नुपर्छ। तर हाम्रो एकहोरो हटान्छ, हामी बेच्छौँ, यस्तो होइन। र यी तमाम कुराहरूलाई सच्याएर जानुपर्छ। र लगानी भित्र्याउनका लागि हाम्रो पुँजीले मात्रै हुँदैन, लगानी भित्र्याउनलाई सहजीकरण छैन, त्यो सहजीकरण गर्नुपर्छ। बाहिरबाट ल्याउने ऋणहरूको पनि सहजीकरण गरिदिनुपर्छ, त्यतातिर भइरहेको छैन। पश्चिम नेपालमा ऊर्जाको विकास भइरहेको छैन। सेती मैले त्यति बेला 38 बुँदे प्लान बनाएको थिएँ र यो विद्युत उत्पादन कम्पनी बनाएर धेरै परियोजना जलाशययुक्त र पिआरआर त्यसले बनाउने भनेर योजना गरे। आज त्यसले त बेच्नेतिर पो लागिरहेछ, परियोजना बेच्ने। त्यति बेला राम्रा राम्रा योजना मैले त्यसमा राखिदिएको थिएँ, आज बेच्नतिर तम्सिरहेको मैले देख्छु। खबरदार, बिक्री गर्न पाइँदैन। मैले 5 वर्ष 9 महिना के 5 वर्ष भएको भए सायद तिनी योजना आजसम्म बनिसक्थे र आजको यो लोड सेडिङको अवस्था अन्त्य भइसक्ने थियो। जलाशययुक्त आयोजना, पिआरआर योजना राज्यले आफ्नो लोन लिएर पनि बनाउनुपर्छ। त्यो के अरे जगदुल्लादेखि नलसिंहघाट हुँदै बुढीगण्डकी हुँदै पर अरुणसम्मका योजनाहरू छन्, ती योजनाहरू किमाथाङकासम्मका योजनाहरू बनिसक्नु पर्थ्यो, अहिलेसम्म बनाइएको छैन। बरु ग्राहक खोज्दै हिँडेको मैले देखेको छु। मुगु कर्णाली र किमाथाङका जगदुल्ला लगानीकर्ता रेमिटेन्स हो। रेमिटेन्सको कति खर्ब आयो भनेर सरकारले बोलेको बोली छ त, त्यो त्यति खर्ब त्यहाँ लगानी गर्दा पर्याप्तै छ। त्यो रेमिटेन्सबाट बनाऊ, त्यो योजना तिनलाई दिउँ। विदेशमा रहेका श्रमिकहरूले लगानी गरेर उनलाई एउटा नाफाको सुनिश्चितता गरेर गर्यो भने लगानी त्यही छ नि। सरकारले यो सहकार्य गर्न सक्दैन, यो गरिनुपर्छ। चिसापानी कर्णालीको हामीले धेरै चर्चा गऱ्यौँ। हिजोको चिसापानी कर्णालीलाई आजको त्यहाँको बस्ती विकास, त्यहाँको सहरी विकास, त्यहाँका अरू कुराहरू पूर्वाधार हेऱ्यो भने त्यही रूपमा हुनेवाला छैन। त्यसको रिडिजाइनिङ आवश्यक छ। आज हामीले भन्दा 10,000 मेगावाट, 8,000 मेगावाट भनिरहेका छौँ, तर वास्तविकतामा हामी अध्ययन गर्नतिर लागिरहेका छैनौँ। त्यतातिर पनि हामीले ध्यान दिनुपर्नेछ। र हाम्रो आफ्नो कति हो क्षमता र कुन योजनालाई प्राथमिकता दिने हो भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। जलाशययुक्त आयोजनाहरू सरकारले नेतृत्व गरेर बनाउनुपर्छ। आज सरकारको हातमा आएका जलाशय योजनाहरू आज अरूलाई दिने जो तयारी गरिँदैछ त्यो कुरा लगानी ल्याउनु पर्ला, त्यो सही छ, लोन लिनु पर्ला, त्यो लिनुपर्छ, तर डेभलप गर्ने दिनु पर्ला, तर सरकारको स्वामित्वमा गर्दाखेरि नै त्यसलाई हामीले सही ढङ्गले प्रयोग गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसरी गरियो भने हामीले यसको उपयोग गर्न सकौँला। धेरै ढिला भयो भने अब हिलियमतिर विश्व लागिहाल्यो, सोलरतिर लागेकै छ, हिलियमतिर लाग्छ र हाम्रा यी पानीको कथा मात्रै हुनेछ। यो भोलि प्रयोग गर्न सक्ने अवस्था हुँदैन। हामी धेरै ढिला भइसकेका छौँ। छिटोभन्दा छिटो हामीले यी कुराहरूलाई उपयोग गर्ने, छिटो छिटो निर्माण गर्ने कुरामा हामीले ध्यान दिउँ, छिटो प्रयोग गर्ने, नत्र भने समय बितिसकेपछिको निर्माणको अर्थ छैन।
वन तथा वातावरण मन्त्रालयमा सधैँ लाग्दै आएको वन विकास विरोधी, वन विभिन्न खाले वनले खेप्दै आएका आरोपहरूबाट हामीले धेरै हदसम्म हाम्रो प्रयास अगाडि बढेको छ। विभिन्न खाले विद्यमान हाम्रा धेरै पुराना ऐनहरू छन्, धेरै पुराना नियमावली अनुसार हामीले काम गर्नुपर्ने हुनाले अहिले समय सापेक्ष हामीले ऐन नियमहरू र उसलाई परिमार्जन गर्दै हामी अगाडि बढ्दै विकासलाई सहजीकरण गर्दै देशमा दिगो आर्थिक विकास निर्माणमा वन तथा वातावरण मन्त्रालयको भूमिका महत्त्वपूर्ण रहोस् भन्ने हिसाबले हामीले अहिलेको बजेटमा नीति र कार्यक्रममा पनि धेरै सुधार गर्दै आएका छौँ। जहाँसम्म इपानमा पर्न गएको समस्याका बारेमा अहिले धेरै आयोजनाहरू मैले अघि पनि अनुरोध गरेँ, सम्मानित सर्वोच्च अदालतको परमादेशका कारणले यो अगाडि बढाउन सकिएको छैन। हामीले यो बिचमा नियमावली संशोधनको प्रक्रिया धेरै अगाडि बढिसकेको अवस्था थियो, तर सम्मानित सर्वोच्च अदालतको पूर्णपाठ आउने एकदमै छिटो आउँदैछ भन्ने प्रक्रियामा हामी सबैले भनेको हुनाले त्यो कुरा आइसकेपछि त्यही ढङ्गले अगाडि बढ्नका लागि हामी अलि नियमावली पर्खाइमा रहेको छ। यो आउँदा बित्तिकै हामी यहाँहरू सबैको सुझाव र यहाँहरू सबैको एउटा सल्लाह अनुसार हामीले कसरी सहज र सहजीकरण गर्न सकिन्छ त्यतिर लाग्नका लागि म वन तथा वातावरण मन्त्रालय प्रतिबद्ध रहेको र म फेरि पनि अनुरोध गर्न चाहन्छु, वन तथा वातावरण मन्त्रालय बाधक होइन विकासको, अब विकासको साधक र वन तथा वातावरण मन्त्रालय राष्ट्रको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पार्ट र मेरुदण्डका रूपमा विकास गर्नका लागि म लागिरहेको कुरा म हाम्रो पार्टी सभाज्यू एवं पूर्व प्रधानज्यूमा निवेदन गर्दै म सम्पूर्ण सबैलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु र यो साधारण सभाको पूर्ण सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
आफ्नो मुलुकलाई हेरेर कानुन निर्माण हुने भएका कारणले यहाँ तर्सिनुपर्ने आत्तिनुपर्ने कुरा छैन। बरु तपाईँहरूले देखेको समस्या यहाँनिर छ भन्ने लाग्यो भने लिएर आउनुहोस्, हामी समावेश गरेर लिएर अगाडि बढ्छौँ। मुलुकको हितका निमित्त सरकार जहिले पनि खुल्ला छ, सबैसँग छलफल सल्लाह गरेर अगाडि बढ्न चाहन्छ। नभए हाम्रा उद्देश्यहरू त्यसै प्राप्ति हुँदैनन्। हामी बेरोजगारीका कुरा गरिराखेका छौँ। अहिले भर्खरै यही 28,500को रोडम्यापलाई पछ्याउने हो भने पनि लाखौँ मान्छेले रोजगारी सिर्जना, यहीँ सिर्जना हुने कुरा, रोजगारी प्राप्त गर्ने कुरा म निवेदन गर्न चाहन्छु। मैले भनिरहनु पर्दैन, यहाँहरू जान्ने हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ यहाँ, सबलाई थाहा छ। त्यसकारणले रोजगारी सिर्जना गरिन्छ र ऊर्जा क्षेत्रको विकास गर्दाखेरि ऊर्जाको बत्ती बाल्ने मात्रै कुरा होइन, त्यो विकास सँगसँगै थुप्रै विकास निर्माणका कुराहरू एकैचोटि सञ्चालन भइराखेको कुरा हामीहरूले देखिराखेका छौँ। एउटा हाइड्रो पावर डेभलप गर्दै गर्दा त्यहाँ स्कुल बनिएको छ, त्यहाँ बाटो बनिएको छ, त्यहाँ खानेपानी पुर्याइएको छ, त्यहाँ स्वास्थ्य चौकीहरूको निर्माण भएको छ, अस्पतालहरू बनेको छ। यसरी सामाजिक क्षेत्रमा पनि यस क्षेत्रले सहयोग पुर्याउँदै आएको हुँदाखेरि म प्रशंसा पनि गर्न चाहन्छु। त्यसो भएका कारणले त्यहाँ साना ठुला रोजगारीको सिर्जना भएको छ, सबैले अवसर प्राप्त गरेका छन्। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने विकास समयको माग हो, कसैले रोकेर रोकिँदैन, अल्मलिन सक्छ, अल्मलिन धेरै बेर दिन हुँदैन, बुझाइ फरक पर्न सक्छ, बुझ्नेले बुझाइदिन पनि पर्न हुन सक्छ। त्यतातिर लागौँ, म आग्रह गर्न चाहन्छु। र जे जे समस्याहरू छन् छलफल गरेर समस्याको समाधान बोकेर अगाडि जान सकिन्छ। हामीसँग रहेका दुईटा विशाल देशहरूले गरेको प्रगतिलाई हेरेर हामीले कहाँ कहाँ काम गर्न सक्छौँ भनेर छलफल गर्न सकिन्छ। हामीले चीन सरकारसँग पनि यस क्षेत्रमा विकासका लागि अनुरोध गरिराखेका छौँ, भारत सरकारसँग पनि सहयोग गरेर सहयोग मागेरै काम गरिराखेका छौँ। त्यहाँका निजी क्षेत्रका थुप्रै कम्पनीहरू पनि आएर यहाँ काम गरिरहनु भएकै छ। त लगानीको सुरक्षा कसरी हुन्छ, लगानीको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने कुरा सरकारले सोच्नुपर्छ र सोचिराखेको कुरा म आग्रह गर्न चाहन्छु। अघि मैले भने नि, काहीँ कतै बुझाइको कमी हुन सक्छ, त्यो बुझाइका कमीहरूलाई प्रष्ट पारेर अगाडि बढ्ने। साथीहरूले कुरा उठान गर्नुभयो, हामीले आइपिओ चाहिँ जारी गर्न सकेनौँ। यो पुँजी निर्माण गर्ने कुरा हो, पुँजी चलायमान गर्ने कुरा हो। आइपिओ रोक्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यसमा के समस्या भयो छलफल गर्न सकिन्छ। त्यसो भएका कारणले यस क्षेत्रको विकासका लागि यहाँहरू जसरी लाग्नु भएको छ, आज 23औं साधारण सभा गर्दै हुनुहुन्छ, व्यापक रूपमा छलफल गरेर यहाँहरूले सरकारसँग मन्त्रालयसँग आएर बसेर समस्याका विषयमा कुरा गर्न सकिन्छ। समस्याहरू लिएर आउनुहोला, तपाईँहरूसँग हातेमालो गरेर यस सरकारले काम गर्ने कुरा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र आरसिओडी पनि तपाईँहरूले धेरैचोटि भन्नुभएको छ, चाँडै यसलाई चाहिँ थप गरेर अगाडि बढ्ने गरेको काम भइराखेको कुरा म निवेदन गर्दै अन्तमा हामी मिक्स इनर्जीको विषयमा पनि लागिराखेका छौँ।
त्यसो भएका कारणले हामीहरूले सोलरका कुरा गरिराखेका छौँ। सोलर पावरका लागि पिपिए पनि भइराखेको छ। हाइड्रोजनका विषयमा पनि अहिले बजेटमै व्यवस्था गरिएको छ। विन्डको विषय के हो, छलफल गर्न सकिन्छ, किन अगाडि भएनन्, यसमा पनि प्रयोग गरेर अगाडि बढ्न सकिन्छ। यस क्षेत्रको विकासका लागि सरकार खुल्ला छ र यहाँहरूसँग सधैँ हातेमालो गरेर अगाडि बढ्ने कुराको प्रतिबद्धता पुनः जाहेर गर्दै फेरि पनि अन्तमा म यहाँहरूको 23औं वार्षिक उत्सव सफलताका साथ उद्देश्य परिपूर्ति हुने गरी सम्पन्न हुन सकोस् शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
निजी क्षेत्रले जलविद्युत उत्पादन गरेका प्रगति र उपलब्धि प्रशंसनीय छ। यस क्षेत्रले ऊर्जा उत्पादन गरेको योगदानका कारण अहिले मुलुकले लोड सेडिङको समस्या भोग्नु परिरहेको छैन। नेपाली काङ्ग्रेस जलविद्युत उत्पादनमा निजी क्षेत्रको लगानी आवश्यक छ भन्ने पक्षमा सुरुदेखि नै लागेको छ। नेपाली काङ्ग्रेस सरकारले तत्कालीन काङ्ग्रेस पार्टीको नेत्री शैलजा आचार्य प्रधान तथा जलस्रोत मन्त्री भएको बेला जलविद्युत उत्पादनमा निजी क्षेत्रको लगानी खुला गर्नुभएकोमा तपाईँहरू सबैलाई थाहा नै छ। यही नीतिकै कारण आज निजी जलविद्युत उत्पादन झन्डै 80% हिस्सा ओगट्दै अर्बौं लगानी गर्ने वातावरण बनेको छ। तपाईँहरूले सेयर निष्कासनमा ढिलाइ, विद्युत खरिद सम्झौता पिपिए नभएको, राष्ट्रिय निकुञ्ज आयोजना निर्माण गर्न नपाएको, समयमै प्रसारण लाइनभन्दा बिजुली खेर गएको, वन मन्त्रालय सरकारी नियन्त्रणमा वन मन्त्रालय सहकारी निकायमा सरकारी निकायहरूमा प्रक्रियागत ढङ्गले रहेको, लामो समय लाग्ने गरेको लगायत थुप्रै समस्याहरू उठाउनु भएको छ। देशै बसेर लगानी गर्छु भन्ने लाग्नुभएका तपाईँहरूलाई यस्तो कुरामा सरकारको सहजीकरण गर्नुपर्दछ। मलाई लाग्दछ यति सजिलो छैन। यो वन अन्तर्राष्ट्रिय इआइएले को पनि प्रेसर हुनसक्छ वनलाई, त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसकारण चाहिँ नि सरकारले अवश्य नै यसमा सहयोग गर्नेछ भन्ने विश्वास लिएको छु मैले। नेपालको आर्थिक तथा सामाजिक विकासमा अहिलेसम्म प्राप्त गरेको उपलब्धिको पछाडि देशले अघि बढाएको उदारवाद निजीकरणको नीति हो भन्ने कुरामा दुई मत छैन। यसको कार्यान्वयनको क्रममा भएका कमजोरीलाई अन्त्य गरेर निजी क्षेत्रलाई थप प्रोत्साहित गर्नुपर्छ भन्ने मेरो धारणा छ। विद्युत उत्पादन बढ्दै जानु खुसीको कुरा हो। आज देशभित्र लोड सेडिङ छैन, छिमेकी मुलुकहरूसँगको विद्युत व्यापार पनि सुरु भएको छ। अझै स्वदेशी उद्योग व्यवसाय सञ्चालन गरेर बढी से बढी बिजुली खपत गराउनु पर्नेछ। म प्रधानमन्त्री भएको बेला पहिलो पटक 39 मेगावाट विद्युत व्यापार सुरु भएको थियो। म प्रधानमन्त्री हुँदा नै भारतीय प्रधानमन्त्री मोदीसित संयुक्त सहकार्यका लागि साझेदारी भएको थियो। यही आधारमा अहिले भारतसँग अल्पकालीन, मध्यकालीन र दीर्घकालीन विद्युत व्यापार हुन थालेको छ। अहिले उत्पादित विद्युत खपत गर्ने र व्यापार गर्ने दायित्व सरकारको हो। यसका लागि निजी क्षेत्रलाई सहभागी बनाउनु जरुरी छ। लगानीका लागि आउने जोसुकैलाई पनि सहज र सरल विधि अपनाएर लगानी गर्ने वातावरण बनाउने हो। लगानीकर्तालाई दुःख दिने भन्ने त कुरै छैन। स्वदेशी मात्र होइन, विदेशी लगानीकर्तालाई पनि नेपालमा ढुक्कसँग लगानी गर्ने वातावरण बनाउनु पर्दछ। अन्तमा यस एकपल्ट स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपालको वार्षिक उत्सवको अवसरमा तपाईँहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। वार्षिक अवसरमा सम्मानित हुने व्यक्तिहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। केही कुराहरू साथीहरूका सुने मैले। साथीहरू सेयर निष्कासन रोकिएको छ भन्ने कुरा सुने। धितोपत्र बोर्डले चाँडै सेयर निष्कासन खोल्नेछ र यसलाई रोक्नु हुँदैन भन्ने मेरो मान्यता छ। अन्तमा मलाई तपाईँहरूले यस्तो मौका दिनुभयो, बोल्ने मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। ऊर्जा नेपालको लागि अत्यन्त महत्त्वपूर्ण एउटा नेपालको चाहिँ नि प्रकृतिले दिएको एउटा सम्पत्ति हो। यसका चाहिँ ऊर्जाको जति अगाडि हामी चाहिँ प्योर ग्रिन इनर्जी इलेक्ट्रिसिटी हामीलाई हामीले बढी उत्पादन गर्न सक्यौँ भनेदेखिलाई यसको चाहिँ नि व्यापार गर्न सक्यौँ। बायर इन्डिया नै हो, जसको जीवन इन्डियालाई इन्डियाले किन हुँदैन, इन्डियालाई पनि केही न केही किसिमले हामीले सहभागी गराउनु पर्दछ भन्ने मेरो धारणा छ। तपाईँहरू यसका लागि मलाई बोलाउनु भएकोमा हार्दिक धन्यवाद दिँदै तपाईँहरूको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
कार्यक्रम समापन गरिदिनु हुनको लागि इपानका वरिष्ठ उपाध्यक्ष मोहन कुमार डाँगीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यस पछाडि फोटो सेसनको कार्यक्रम रहेको छ। कार्य समिति, पूर्व अध्यक्षज्यूहरू र सचिवालयका साथीहरूलाई तयारी अवस्थामा रहनको लागि म हार्दिक अनुरोध पनि गर्दछु।
धन्यवाद सञ्चालिकाज्यू। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष तथा 23औं साधारण सभा उद्घाटन समारोहका सभाध्यक्ष श्री गणेश कार्कीज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री माननीय श्री शेरबहादुर देउवाज्यू, विशेष अतिथि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय श्री दीपक खड्काज्यू, विशेष अतिथि वन तथा वातावरण मन्त्री माननीय श्री ऐन बहादुर शाही ठकुरीज्यू, विशेष अतिथि ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री माननीय श्री खामबहादुर गरुजाज्यू, विशेष अतिथि पूर्व अर्थ, गृह र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय जनार्दन शर्माज्यू, विशेष अतिथि पूर्व मन्त्री तथा हाल प्रधानमन्त्रीका विज्ञ सल्लाहकार श्री अग्नि खरेलज्यू, अतिथि माननीयज्यूहरू, अतिथि विद्युत नियमन आयोगका अध्यक्ष डाक्टर श्री रामप्रसाद धितालज्यू, अतिथि श्रीमान सचिव श्री सुरेश आचार्यज्यू, श्रीमान सचिव श्री सरिता दवाडीज्यू र श्रीमान सचिव श्री दीनानाथ मिश्रज्यू, अतिथि विद्युत नियमन आयोगका सदस्यज्यूहरू, विद्युत नियमन आयोगका सचिवज्यू, अतिथि विद्युत विकास विभागका महानिर्देशक श्री नवीनराज सिंहज्यू, नेपाल सरकारका सहसचिवज्यूहरू, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक श्री हितेन्द्रदेव शाक्यज्यू, अतिथि एफएनसिसिआईका वरिष्ठ उपाध्यक्षज्यू, सिएनआईका अध्यक्षज्यू, च्याम्बरका उपाध्यक्षज्यूहरू, यी संस्थाबाट प्रतिनिधित्व गर्ने पदाधिकारीज्यूहरू, guest, energy specialist, ESTH officer and economic specialist of US Embassy, climate and renewable energy counsellor of Royal Norwegian Embassy, energy adviser and economic adviser of British Embassy, अतिथि विद्युत उत्पादन कम्पनी, राष्ट्रिय प्रसारण ग्रिड कम्पनी र एचआइडिसिएलका प्रमुख कार्यकारी अधिकृतज्यूहरू, अतिथि नेपाल सरकारका पूर्व सचिवज्यूहरू, ऊर्जा ज्योति पुरस्कारबाट पुरस्कृत नेपाल विद्युत प्राधिकरणका पूर्व डिएमडी श्री प्रबल अधिकारीज्यू, अतिथि नेपाल विद्युत प्राधिकरणका डिएमजीज्यूहरू, विद्युत विकास विभाग, नेपाल विद्युत प्राधिकरण, विद्युत नियमन आयोगका आमन्त्रित कर्मचारीज्यूहरू, इपानका निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, विज्ञ सल्लाहकारज्यूहरू, विधान समितिका संयोजक र सदस्यज्यूहरू, सदस्य कम्पनीका यो सभामा उपस्थित प्रतिनिधिज्यूहरू, कार्य समितिका पदाधिकारी र सदस्य साथीहरू, पत्रकार मित्रहरू, इपानका कर्मचारी साथीहरू, ऊर्जा क्षेत्रका लगानीकर्ता महानुभावहरू सम्पूर्णलाई इपानको 23औं साधारण सभा उद्घाटन कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा इपान परिवार र मेरो व्यक्तिगत तर्फबाट आभारसहित हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अध्यक्षज्यूले स्वागत मन्तव्यमा धन्यवाद दिइसक्नु भएको भए तापनि इपानले गठन गरेको टेक एन्ड पे फिर्ता गराउने भद्र आन्दोलनको संयोजक भएको नाताले यो अवसरमा यस साधारण सभाका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री माननीय श्री शेरबहादुर देउवाज्यूलाई गत जेठ 15 गते आएको आर्थिक वर्ष 82-83 सालको बजेट भाषणमा आरओआर आयोजनाहरूको विद्युत खरिद बिक्री सम्झौता टेक एन्ड पे नीति अनुसार मात्र गर्ने प्रावधानलाई हटाउन मुख्य भूमिका खेली ऊर्जा क्षेत्रका निजी लगानीकर्ताहरूको लगानी संरक्षण गर्न महत्त्वपूर्ण सहयोग गर्नुभएकोमा सम्पूर्ण ऊर्जा उद्यमीहरूको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। पानी छ?
साथै यो सभाका विशेष अतिथिद्वय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय श्री दीपक खड्काज्यू र पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय श्री जनार्दन शर्माज्यूलाई टेक एन्ड पे फिर्ता गराउने आन्दोलनमा सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। टेक एन्ड पे फिर्ता गराउने आन्दोलनलाई सफल पार्न विदेशमा रहँदा समेत महत्त्वपूर्ण लेख प्रकाशन गरी सत्यता उजागर गर्नुभएकोमा धन्यवाद सहित ऊर्जा ज्योति पुरस्कारबाट पुरस्कृत हुनुभएकोमा नेपाल विद्युत प्राधिकरणका पूर्व डिएमडी श्री प्रबल अधिकारीज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। नेपालमा जलविद्युतको 114 वर्ष इतिहासलाई हेर्दा राणा शासनकाल र पञ्चायतकालको झन्डै 9 दशकको अवधिमा जम्मा 254 मेगावाट विद्युत उत्पादन भएको देखिन्छ भने 2047 सालको जनआन्दोलन पश्चात गठित सरकारले विद्युत नीति 2049, विद्युत ऐन 2049, विद्युत नियमावली 2050 जारी गरेर तत्कालीन जलस्रोत मन्त्री स्वर्गीय शैलजा आचार्यले 2055 सालमा पिपिएको दर निर्धारण गरेपछि औपचारिक रूपले नेपालको ऊर्जा क्षेत्रमा निजी क्षेत्रले प्रवेश पाई 2.5 दशकमा लगभग 3623 मेगावाट विद्युत उत्पादन पुग्दा उत्पादित विद्युत मध्ये लगभग 2900 मेगावाट उत्पादन निजी क्षेत्रको रहेको छ। वर्तमान नेपाल सरकारले सन् 2035 सालसम्ममा 28,500 मेगावाट विद्युत उत्पादन गरी भारतलाई 10,000 मेगावाट, बङ्गलादेशलाई 5,000 मेगावाट निर्यात गर्ने र 13,500 मेगावाट नेपालमा खपत गर्ने लक्ष्य लिएको छ। नेपाल सरकारलाई इपानले दिएका सुझाव र मागहरूलाई समेटेर 28,500 मेगावाटको लक्ष्य हासिल गर्न 81 बुँदे कार्ययोजना ल्याएको छ। यसमा हाम्रा अधिकांश मागहरू समावेश भएका छन्, तर कार्यान्वयन गराउन सदैव खबरदारी जरुरी छ। नेपाललाई समृद्ध बनाउन सक्ने महत्त्वपूर्ण क्षेत्र जलविद्युत, पर्यटन र कृषि हुन्। अधिकांश युवाहरू विदेशीका र हामी रेमिटेन्समा रमाएका कारण वर्तमान अवस्थामा अधिकांश जनता आश्रित भएको क्षेत्र कृषिमा हामी आयातमुखी भएका छौँ। पर्यटनको अपार सम्भावना भए तापनि त्यो स्तरमा वृद्धि हुन सकेको छैन। त्यसकारण अहिले देशलाई छोटो समयमा समृद्धिको मार्गमा लैजान सक्ने एकमात्र क्षेत्र जलविद्युत रहेकोमा दुई मत छैन। जलविद्युत आयोजनामा एक दुईजना नेतृत्वकर्ताको इमान्दार प्रयासले लाखौं मानिसको आर्थिक उन्नति हुन सक्छ। जुनसुकै क्षेत्रमा पनि राम्रा नराम्रा पक्षहरू हुन्छन्, यो क्षेत्रमा पनि होलान्, तर यो क्षेत्रले देशलाई समृद्धिको मार्गमा छिटो लान सक्ने भएकाले हामी सबै मिलेर प्रचलित नियम कानुन अनुसार कार्य गरी शुद्धिकरण गर्न जरुरी छ। यसै सन्दर्भमा इपानले आचार संहिता बनाई लागू गर्ने तयारी गरिरहेको छ। हामीले नेपालमा खपत वृद्धि गर्नुपर्छ। निजी क्षेत्रले नेपाल विद्युत प्राधिकरणलाई सरदर 5 रुपियाँ 52 पैसामा बिक्री गर्ने गरेको छ। त्यो मूल्यमा 20% मात्र नाफा थप गरेर बिक्री गरेमा नेपालमा विद्युत सस्तो हुनेछ, यसले खपत बढ्नेछ। यसका साथै नेपाल सरकारले सरकारी जग्गाहरू उपलब्ध गराउने हो भने भारत र चीनका ठुल्ठुला उद्योगहरू नेपालमा खुल्न सक्नेछन्। त्यसले देशको अर्थतन्त्र मजबुत हुन्छ भने त्यत्तिकै मात्रामा रोजगारी सिर्जना हुनेछ। नेपालमा खपत हुन नसकेको विद्युतको माग भारतमा प्रशस्त रहेको छ। त्यसका लागि तुरुन्तै निजी क्षेत्रलाई प्रसारण लाइन र विद्युत व्यापारको अनुमति पत्र दिन अत्यन्त जरुरी भएको छ। भारतमा निजी क्षेत्रको 49% हिस्सा रहेको छ। यदि नेपाल सरकारले दिल खोलेर भारतसँग B2B व्यापार गर्न सक्ने कानुनी व्यवस्था गरी निजी क्षेत्रलाई अघि बढाउने हो भने द्रुत गतिमा आर्थिक उन्नति सम्भव छ। सामान्यतया सरदर मानिस सकारात्मक सोच भएको छ भने अवसर देख्छ, नकारात्मक सोच भएको छ भने चुनौती देख्छ। मैले अहिले विद्युतले नेपाललाई छिटो समृद्ध बनाउन सक्ने अवसर देखेको छु। वर्तमान अवस्थामा नेपालले उत्पादित विद्युत ढल्केबर मुजफ्फरपुर पूर्वबाट 400 केभिएबाट 1000 मेगावाट, कुसाहा कटैया, रक्सोल परवानीपुर, गण्डक रामनगर, टनकपुर महेन्द्रनगर, सम्पतिया मनैया 132 केभिए प्रसारण लाइनबाट 500 मेगावाट र अरुण तेस्रोको प्रसारण लाइनबाट लगभग 2000 मेगावाट गरेर 3500 मेगावाट भारत निर्यात गर्न सक्छ। तर हामीसँग यो क्षमतामा उत्पादनै छैन। क्रमशः सरकारले लिएको लक्ष्य अनुसार 15,000 मेगावाट निर्यात गर्न सके वार्षिक 5 देखि 7 खरब रकम देशमा ल्याउन सकिन्छ। जलविद्युतको लगानीले उत्पादन सुरु भएदेखि नै सरदर वार्षिक प्रति मेगावाट 3 करोडका दरले कमाउन थाल्ने हुँदा त्यो रकम पुनः लगानी गर्न सकिन्छ। यसरी हेर्दा सन् 2035 सालसम्म प्रति वर्ष 2500 मेगावाटका दरले उत्पादन गर्न सके लगानी योग्य 45 खरब रकम विद्युतबाट कमाउन सकिन्छ। त्यसकारण लगानीका लागि समस्या हुने अवस्था छैन। विद्युत उत्पादन गर्न र बजार खोज्न मात्र जरुरी छ। यो काम इपानले गर्न सक्छ। नेपाल सरकारले लिएको लक्ष्य हासिल गरी देशलाई समृद्धिको मार्गमा अघि बढाउन सन् 2035 सालसम्म विद्यमान विशेष गरेर वन तथा वातावरण मन्त्रालयका विकास विरोधी ऐन, कानुन, नीति, नियम, नियमावली, निर्देशिकाहरूलाई विकास मैत्री बनाई हाल जलविद्युतमा लगानी गरेका लगभग 65 लाख लगानीकर्ता सदस्यहरूको सङ्ख्यालाई बढाउँदै सकेसम्म धेरै जनता सहभागी गराई प्रचुर प्राकृतिक स्रोत साधनको संसारको सुन्दर देश नेपाललाई सबै एकताबद्ध भएर विकसित बनाउन सादर अनुरोध गर्दै अत्यन्त व्यस्त समयमा पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर 23औं साधारण सभाको प्रमुख उद्घाटन गरी भव्यताका साथ सम्पन्न गर्न समय दिनुभएकोमा पूर्व प्रधानमन्त्रीज्यूलाई हार्दिक आभारसहित पुनः विशेष धन्यवाद ज्ञापन गर्दछु तथा सम्बोधन गरिएका सम्पूर्णमा उपस्थितिका लागि पुनः हार्दिक धन्यवाद व्यक्त गर्दै सभाध्यक्षको आज्ञाले यो उद्घाटन सभा विसर्जन भएको जानकारी गराउँछु। धन्यवाद।